100 दिनदेखि आफ्ना निश्चित मागहरू राखेर विशेष गरिकन कोठा खाली छ भन्ने एउटा मागका साथ यहाँ बस्नुभएको दिपा नेपालीज्यू र यहाँ उपस्थित हुनुभएका मान्य सांसद साथीहरू र पूर्व मान्यज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू र सम्पूर्ण सहभागी साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम म यो आन्दोलनमा ऐक्यबद्धता दिने भन्दा पनि म समर्थन गर्न, सहयोग गर्न अथवा सहभागी हुन यहाँ उपस्थित भएको छु। म यही समुदायको, यही आन्दोलनको मान्छे भए हुनाले यहाँहरूलाई थाहा छ, यो जातीय छुवाछुतको मार हामीले चाहिँ सयौँ वर्षदेखि, पुस्तौँ पुस्तादेखि अनि के अरे सहँदै आएका थियौँ र विशेष गरिकन काठमाडौँ उपत्यका लगायतका सहरहरूमा जहाँ एकदम शिक्षित मान्छेहरू बस्छन् त्यहाँ विभेद छ भन्ने कुरा चाहिँ हामी सबैले बेला बेलामा व्यक्तिगत रूपमा हामीले के भन्छ त्यो विभेद त झेलिराखेका नै थियौँ। त्यो कुरालाई संस्थागत गरेर, त्यो कुरालाई एउटा आन्दोलन निर्माण गरेर हाम्रो दिपा नेपालीजीले जाने जुन यो आन्दोलनको विकास गर्नुभयो, यसले जाने एउटा युवा पुस्ताबाट अबका आन्दोलनहरूको जाने सृजनात्मक चाहिने पहल कदमीहरू नयाँ ढङ्गले हुन सक्छन् भन्ने एउटा यो उदाहरण देखाउनु भएको छ। यो नेपालको दलित मुक्ति आन्दोलनमा यो एउटा चाहिँ हाम्रा लागि एउटा सम्पत्ति हुनेछ, दलित आन्दोलनको एउटा अभिन्न अङ्ग हुनेछ। सिङ्गो दलित मुक्ति आन्दोलनले यसलाई आफ्नो एउटा आन्दोलनको अङ्ग बनाएर अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। यहाँ केवल कोठामा मात्र जातीय विभेद भइराखेका छैन, यहाँ कुनै एउटा सार्वजनिक स्थलमा मात्र छुवाछुत भइराखेका छैन, सरकारका तर्फबाट आन्दोलनमा पनि विभेद भएको छ। तपाईँलाई थाहा छ, सुदूरपश्चिमका जनताको मनोभावनाका विरुद्धमा गोविन्द केसी डाक्टर साहब चाहिँ सुदूरपश्चिममा आन्दोलन गर्न जानुभयो। उहाँको त्यो आन्दोलनका विरुद्धमा त्यहाँका चाहिने अरू साथीहरू त्यसका विरुद्धमा आन्दोलनमा हुनुहुन्छ, तर त्यो आन्दोलनलाई वार्ता गर्नका लागि नेपाल सरकारको प्रवक्ताले आफ्नो मन्त्रालयका चाहिने सचिव लगायतका चाहिँ मान्छेहरूलाई एकजना सांसद समेतलाई पठाएर कैलालीमा उहाँ वार्तामा हुनुहुन्छ। अब उहाँले आन्दोलन सुरु गरेको एक दिन मात्रै भएको थियो र सरकारले त्यति महत्त्वका साथ, तामझामका साथ त्यत्रो प्लेन चढेर खर्च गरेर धनगढी गएर वार्ता गर्दै हुनुहुन्छ। आन्दोलनकारीलाई एउटा अत्याधुनिक जाने एउटा बेडमा राखेर हस्पिटलमा के भन्छ जाने त्यो एसीमा राखेर चाहिँ एकदम वार्ता गर्दै हुनुहुन्छ। तर हाम्रो आन्दोलन 100 दिन पुगेको छ। यो 100 दिन फगत यो चाहिँ माइतीघर मण्डला मात्र पुगेको छैन। हामीले संसदमा हरेक दिन हामी कुनै न कुनै पार्टीका सांसदहरूको पालो आउँदा हामी हरेकले चाहिँ यो कुरा उठाउँछौँ र अर्को कुनै प्रसङ्गमा बोल्नु पर्यो भने पनि यो कुरा जोडेर बोलिराखेका छौँ। र हामीले चाहिने त्यहाँभित्र चाहिने संसदभित्र यो कुराको सम्बोधन नहुन्जेलसम्म दलित समुदायलाई यो अहिलेको सरकारको सभापतिले चाहिने अथवा चाहिने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिने पार्टीको सभापतिले बोलेको कुरा यो गिज्याइरहेको छ भन्ने पनि हामीले भनिराखेका छौँ। र यसले गर्दाखेरि चाहिँ यत्रो दिन हुन्जेलसम्म पनि औपचारिक रूपमा उहाँलाई पत्र काटेर ल तपाईँ वार्तामा आउनुहोस् भनेर चाहिने भनेको अवस्था देखिँदैन। हामी व्यक्तिगत रूपमा प्रधानमन्त्रीको कार्यालयमा गएर अनि हामी व्यक्तिगत रूपमा चाहिने मन्त्रीज्यूहरूलाई, विभिन्न समितिका सभापतिहरूलाई, यो विषयसँग सम्बन्धित रहेको सभापति के भन्छ समितिको सभापतिसँग पनि हामीले एकदम लबिङ गर्ने काम चाहिँ गरेका छौँ। र यो केही गरी सरकारले वास्ता नगरेपछि यो विगत 3 दिनदेखि अथवा 97 दिनदेखि पछाडि संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको तर्फबाट हिजो मात्रै हाम्रा नेताहरू यहाँ आएर यसमा सहभागी हुनुभएको छ र आज हामी तिनै पार्टीका सांसदहरू हामी सहभागी भएका छौँ। र अब हामी यसलाई नागरिक समाजको आन्दोलन निर्माण भएको छ, संयुक्त के अरे बृहत नागरिक आन्दोलन चाहिँ यसमा निरन्तर रूपमा अगाडि लागेको छ अथवा उसले चाहिँ प्रोत्साहन गरेको छ भन्ने हामीलाई थाहा छ। यसले गर्दाखेरि यो केवल दलितको मात्र आन्दोलन नभइकन मानवाधिकारको आन्दोलन, सामाजिक न्यायको आन्दोलन निर्माण भएको छ। अब दलित आन्दोलनका पक्षमा केवल दलितहरूले मात्र होइन, अरूले पनि उठाइरहेका छन् भन्ने कुराको एउटा चाहिँ राम्रो सन्देश दिएको छ। त्यस कारणले म दिपा नेपालीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँ हाम्रो नेताको रूपमा स्थापित भएर तपाईँ अगाडि बढ्नुहोस्। अब यसलाई अर्को चाहिने चरणमा कसरी जान सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल गरेर हामी चाहिँ अगाडि जान्छौँ र नेपाल सरकारले आफ्ना प्रतिबद्धता सहित हाम्रा मागको सम्बोधन गरेर लिखित सम्झौता नगरिकन, तपाईँलाई थाहा छ भर्खरै मिटर ब्याजका साथीहरू पर्साबाट चाहिँ पैदल यात्रा हिँड्ने भनेर चाहिँ काठमाडौँ आएको तयारी भएको दोस्रो दिन मान्य गृहमन्त्रीज्यू, गृहमन्त्री हुनुभन्दा पहिला गृहमन्त्री फेरि सुदन गुरुङलाई बनाउनुपर्छ भनेर यही दिपा नेपालीको छेउमा यसो 8-10 जना युवाहरू उहाँले उतार्नुहुन्थ्यो। हामीले दुई तीन पटक यहाँ आउँदाखेरि यहाँ चाहिँ नि के भन्छ गृहमन्त्रीमा चाहिँ सुदन गुरुङको फिर्ती हुनुपर्छ भनेर आन्दोलन नारा लगाउनुहुन्थ्यो केही साथीहरू। अब आज उहाँ गृहमन्त्री भइसकेपछि उहाँ यता होइन पर्सा गएर मिटर ब्याजीलाई ल्याएर 9 बुँदे सहमति गर्नुभएको छ। त्यसले गर्दाखेरि एउटा आन्दोलन कर्मीको आन्दोलनलाई जसरी व्यवस्था गर्ने काम गर्नुभएको छ, यो कुरालाई अब हामी संसदमा रहेका सबै पार्टीका सांसदहरू बसेर हामीले चाहिँ यो कुरालाई सम्बोधन नहुन्जेलसम्मका लागि भनेर एउटा अल्टिमेटम दिएर उस्तै आवश्यक पर्यो भने हामी चाहिँ त्यो संसद चाहिँ अवरुद्ध गर्ने गरिकन अथवा चाहिँ मान्य चाहिँ के भन्छ हाम्रो पोखरेल गभर्नमेन्ट पनि आउनु भएको छ। हामी सबै पार्टीका चाहिँ जसरी हामी प्रधानमन्त्रीले चाहिँ संसदमा राष्ट्रियताका विरुद्धमा बोलेको कुरालाई निरन्तर 3 महिनादेखि चाहिँ आन्दोलन गरेर आए जस्तै यो मुद्दाका विषयमा पनि हामी एउटा विषय बनाउने र हामी हरेक पार्टीका तर्फबाट हामी यो कुरालाई अगाडि बढाउने कुरा यहाँहरूका बिचमा प्रतिबद्धता जाहेर गरेर व्यक्तिगत रूपमा र आन्दोलनका तर्फबाट राजनीतिक रूपबाट म संलग्न भएको नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट यो आन्दोलनमा सँगै रहने र यो आन्दोलनलाई निर्णायक नहुन्जेलसम्म जाने निरन्तर अगाडि बढ्नका लागि म दिपा नेपालीज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई यो आन्दोलन व्यक्तिगत जस्तो एकजनाले गरे जस्तो बाहिर म्यासेज गएको छ, तर यो आन्दोलनमा हामी उहाँको पक्षमा अहिले गण्डकीको मान्यज्यू आउनुभयो अनि अरू अरू क्षेत्रका सांसदहरू, अरू क्षेत्रका दलित नेताहरू पनि आएर हामी उहाँहरूसँगै रहने प्रतिबद्धता जाहेर गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सत्याग्रह धरनाको 100औं दिनमा उभिएका छौँ। यस सरकार कोठा खाली छ भन्ने गम्भीर सामाजिक न्यायको सवालमा उठेको प्रश्नमा आज 100औं दिनको सत्याग्रह धरनामा उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक न्यायका पक्षधरहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। आज यस माइती घरमा 100 दिनसम्म जसरी घाम पानीमा म उभिएको छु, त्यसरी मलाई निरन्तर साथ सपोर्ट गर्नुहुने गैर दलित मेरा प्रिय आदरणीय साथीहरू, हाम्रो सञ्जीव कार्की दाई, दृष्टान्त योगी, मिन खड्का लगायत थुप्रै हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी नागरिक समाज हुनुहुन्छ, जो जो यो मानव सवालको पक्षमा उभिनु भएको छ। आज सरकार कोठा खाली छ भन्ने जुन सत्याग्रह धरना छ, यो सत्याग्रह धरनाले जातीय विभेद विरुद्धको आन्दोलनलाई एउटा दलितको मुद्दा मात्रै बनाएको छैन। यसले समग्र सामाजिक मानवताको सवालमा, सामाजिक न्यायको सवालमा यसले गम्भीर प्रश्न उठाएको छ। हामीले भनिरहेका छौँ, हिजो जति पनि जातीय विभेद विरुद्धको आन्दोलन उठ्यो, ती जातीय विभेद विरुद्धका आन्दोलनहरू कसैसँग आज्ञा माग्या जस्तो, कसैसँग दया माग्या जस्तो, कसैसँग न्याय माग्या जस्तो हुन्थ्यो। हामीले भन्थ्यौँ, हामीलाई मान्छे बन्न दे। तपाईँहरूलाई लाग्दैन यो समाजमा मान्छे बन्न बाँकी को छ? कसले गर्दाखेरि आजसम्म जातीय विभेद रहिरहेको छ? के साँच्चै यो सहरमा बस्ने पढलेख गरेका मानिसहरूले जात चिन्ने, मान्छे नचिन्ने भएकै हुन्? यो प्रश्न सिंहदरबारलाई सोध्न चाहन्छु। आज प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको बालेन्द्रजी, तपाईँले जात चिन्नुहुन्छ कि मान्छे? तपाईँले प्रतिनिधित्व गरिरहेको त्यही समुदायले हामीमाथि जातीय विभेद गरिरहेको छ। गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यू, म यो माइती घर मण्डलबाट प्रश्न गरिरहेको छु। आजको युगमा आएर पनि मानवताको सवालमा, सामाजिक न्यायको सवालमा आवाज उठाउनु पर्ने हो। तपाईँहरूले प्रतिनिधित्व गरेको यो समाजको चरित्र हामीले यो समाजबाट यो माइती घर मण्डलबाट देखाइरहेका छौँ। तपाईँले चाहेको परिवर्तन, तपाईँले चाहेको रूपान्तर, तपाईँले चाहेको विकासको कुरा के हो? यो जातीय विभेद गर्ने मानसिकता बोकेका तपाईँकै सिंहदरबार वरिपरि यी फोहोरी मानसिकता मानिसहरूको मानसिकतालाई हामीले उजागर गरेका छौँ। तपाईँले यो प्रश्नको जवाब दिने कहिले? के साँच्चै यो समाजमा जातीय विभेद बोकेका ती सङ्कीर्ण मानसिकताहरू, जो सामाजिक मनोरोगी हुनुहुन्छ, जसले मान्छेलाई मान्छेको आँखाबाट देख्नुहुन्न भने ती मान्छेलाई मान्छे बनाउने कि नबनाउने? दलित समुदायको जतिको ज्ञान, चेतना, व्यवहार सभ्य भएको नागरिक बनाउने कि नबनाउने? आज यो समाजमा सबैभन्दा फोहोरी, सबैभन्दा मानसिक रूपमा कमजोर कसलाई बनाएको छ त भन्दाखेरि यो राज्यले एउटा समुदायलाई मानसिक रूपमा चेतनाको स्तरमा चाहिँ सबैभन्दा पीडितमा राखेर कथित छुत बनाएको छ, कसैलाई कथित उपल्लो जात बनाएको छ। हामी भन्न चाहन्छौँ यो समाजमा दलित समुदायलाई आर्थिक, शैक्षिक, राजनीतिक रूपमा पीडितमा पारे तापनि दलित समुदाय चेतनाको स्तरमा कमजोर छैन। त्यही समुदायबाट प्रतिनिधित्व गर्ने म दिपा नेपालीले आज तपाईँ जस्ता प्रधानमन्त्री, तपाईँ जस्ता कानुन मन्त्री, तपाईँ जस्तै गृहमन्त्रीलाई प्रश्न गरिरहेको छु। तपाईँको चरित्र यो सहरमा देखिरहेको छ, तपाईँले चाहेको परिवर्तन यही सहरमा देखिरहेको छ, जहाँ तपाईँकै ह्युमन रिसोर्सेसहरू जात सोधी सोधी विभेद गर्नुहुन्छ। ती जात सोधी सोधी विभेद गर्ने ती कमजोर मानसिकताका ती पढले गरेका मान्छेको चेतना कुन जमानामा छ? तिम्रो चेतनाले जात चिन्छ कि मान्छे? म माइती घर मण्डलामा 100 दिनसम्म हजारौं पटक यही प्रश्न गरिरहेको छु। तिम्रो चेतनाले जात चिन्छ कि मान्छे? तिमीले जात सोध्नुभन्दा पहिला तिमीले मानवता बिर्सिन्छौ र? अब सिंहदरबारमा बसेका प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, यो तपाईँको बेइज्जती हो कि होइन? यो तपाईँको यो खालको चरित्र यो समाजमा देखियो कि देखिएन? अब म यहाँबाट प्रश्न गर्न चाहन्छु, हिजो तपाईँहरू नाङ्गै हिँड्दाखेरि तपाईँहरूको नाङ्गो ढाक्नको लागि यही दलित समुदायले कपडा सिलाएको हो। आज तपाईँको चेतना नाङ्गिएको छ, भनिदिनुहोस् कुन डिजाइनको कपडा सिलाइदिउ तपाईँको चेतना स्तरलाई ढाक्नको लागि? यो बेइज्जती भएन? विश्वमा हामी नेपाली हौँ, हामी स्वाभिमान हौँ भन्ने जुन खालको म्यासेज दिनु पर्थ्यो, आज तपाईँ प्रधानमन्त्री भएको समाजले, यो राज्यले हामी विभेदकारी हौँ भन्ने म्यासेज किन दिइरहेको छ? हामी चाहन्छौँ यो समाजमा समतामूलक समाज, समतामूलक सहर, आत्मसम्मान सहितको सामाजिक न्याय, शान्तिपूर्ण समाज चाहन्छौँ। तपाईँ चाहिराख्नु भएको छ यो शान्तिपूर्ण समाज बनाउनुको सट्टामा समाजलाई विभाजित गर्ने, समाजलाई भाग्ने काम यही राज्यले सुरुवात गरेको छ। जब दलित समुदायहरू बोल्नुहुन्छ, यो समाज र राज्यले के भन्छ भन्दाखेरि दलितहरू समाज भाड्ने हुन्। हामी कदापि पनि समाज भाड्ने होइन, समाज भाड्ने यही राज्य बनेको छ, यही सरकार बनेको छ। त्यस कारणले म आज 100 दिनसम्म मात्र यो माइती घर मण्डलामा तपाईँहरूले देख्नु भएको छ होला, जातीय विभेद विरुद्ध विगत 8 वर्षदेखि लड्दै आएको छु। 8 वर्षसम्म मेरा थुप्रै महिना वर्षहरू बितिरहेका छन्। बुवा आमाले यो काठमाडौँमा पढ्न पठाउनु भएको थियो, तर यो राज्यले यो सडकमा उभिन बाध्य बनाएको छ। जसरी मैले आत्मसम्मानको लडाइँमा जात पनि लुकाइन, आज सबैलाई लाग्न सक्छ यो 100 दिन चाहिँ धेरै भयो, थोरै भयो भन्ने कुरा लाग्न सक्छ। यहाँसम्म सडकसम्म यो सहरमा लुकेर रहेको जातीय विभेद विरुद्ध बोल्नको लागि, यो आवाज पुगाउनको लागि चाहिँ 8 वर्ष लागेको छ। न कि आज आएर यो कुनै रहरले यो स्टन्ट गर्नको लागि कुनै अभियन्ता भएर आएको होइन। म एउटा विद्यार्थी हो। म विद्यार्थी भइरहँदाखेरि किताब बोक्ने झोलामा जातीय विभेद विरुद्धको मिसिल बोकेर अदालत धाउनु परेको र अहिले चाहिँ यो सडकमा आम दलित समुदायहरूले जातकै आधारमा देशभरकै सहरहरूमा कोठा नपाउने जुन खालको विकराल अवस्था भइरहेको छ, दलित समुदायको मात्रै होइन, अपाङ्गता भएका व्यक्ति, LGBTIQ+ लगायत उत्पीडित समुदायले चाहिँ कोठा नपाउने अवस्था भएकै कारणले यो आवाज उठाएको हो। त्यस कारणले गर्दाखेरि आज 100 दिनसम्म जसरी सबैजनाले साथ दिनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको 100 दिनपछि हामी अझै यसलाई सशक्त बनाएर अगाडि बढाउनेछौँ र यो आन्दोलन अब रोकिँदैन, रोकिन पनि हुँदैन र अझै यसलाई चाहिँ देशभर बनाउनको लागि हामी सक्रिय रहन्छौँ।
भन्दै म यहाँहरू सबैजनालाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।